दैलेखमा 4 वर्षको उत्खनन प्रयासबाट मिथेन ग्यास फेला पर्यो। 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएपछि यसको परीक्षण उत्पादनको विषयमा पनि बहस आरम्भ भएको छ। मिथेन ग्यास भएको पुष्टि भएसँगै यसको परीक्षण उत्पादन थालनी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षभित्र दैलेखको मिथेन ग्यासको व्यावसायिक उत्पादन सुरु हुने बताएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्।
112 अर्ब घनमिटर एउटा वेलबाट मात्रै प्राप्त हुने कुराको काम हामीले थालेका थियौँ। आज त्यो सफल भएको छ। त्यसमा एकजना मान्यज्यूले खुसी व्यक्त गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। सकारात्मक कुरा पनि कहिले कहिले गर्न सिक्नुपर्छ, हाम्रा उपलब्धिहरूको कुरा पनि गर्न सक्नुपर्छ। यो बहुतै राम्रो कुरा हो। यो उपलब्धिको कुरा पनि एउटा सुन्न पाइयो, खुसी लाग्यो। यसको परीक्षण उत्पादन मङ्सिरभित्रमा हुनेछ र यसको व्यावसायिक उत्पादन सम्भवतः आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन भइसक्नेछ, सदुपयोग पनि गरिनेछ।
मिथेन ग्यासको परीक्षण उत्पादन गर्न 65 करोड लागत अनुमान गरिएको छ। सरकारले चिनिया कम्पनी मार्फत परीक्षण उत्पादन गर्ने भएको छ। विस्तृत परियोजना प्रतिवेदनको आधारमा परीक्षण उत्पादनमा प्रक्रिया लामो हुने भएपछि सरकारले हाल उत्खननमा रहेको चिनिया कम्पनीलाई निरन्तरता दिने संकेत गरेको छ। ग्यासको विशाल भण्डार रहेको पत्ता लागेपछि परीक्षण उत्पादन गर्न पनि उही सर्वे कम्पनीलाई नै निरन्तरता दिन चीन सरकारसँग अनुरोध गर्न लागि हो। दैलेखमा भेटिएको मिथेन ग्यास खाना पकाउन, बिजुली बाल्न, गाडी चलाउन र औद्योगिक क्षेत्रमा प्रयोग गर्न सकिने विज्ञहरूले बताएका छन्। हामीले हाल खाना पकाउन प्रयोग गरिरहेको एलपी ग्यास भन्दा पनि यो मिथेन ग्यास उच्च गुणस्तरको हुने नेपाल केमिकल सोसाइटीका उपाध्यक्ष तथा रसायन विज्ञ सरोज कुमार चौधरी बताउँछन्।
मिथेन ग्यास मोस्टली इनर्जीको लागि प्रयोग हुन्छ। भनेको यसले बालेर इनर्जी निकाल्ने। भनेको कुकिङ ग्यासहरू जुन हामी युज गर्छौँ, ग्यासको सिलिन्डर, ग्यास सिलिन्डरहरू, एलपिजीहरू, त्यस्तोमा पनि मिथेनको युज हुनसक्छ। अर्को यो फर्टिलाइजरहरू बनाउनमा पनि मिथेनको युज सम्भावना त हुन्छ नै, साइन्समा प्रोबाबिलिटीकै आधारमा चल्ने साइन्स। तर के हुनु पर्यो भने यो जुन सम्भावना उहाँले भन्नुभएको छ, देख्नुभएको छ, त्यसलाई साकार गर्नको लागि त्यही अनुसारको रिसोर्सेसहरू खर्च गर्नुपर्ने हुन्छ। इन्फ्रास्ट्रक्चरदेखि लिएर ह्युमन रिसोर्सदेखि लिएर त्यसको सप्लाईको चेनदेखि लिएर सबै कुरोमा रिसोर्सेसहरू खर्च गर्न सक्यो भने नसक्ने के भन्न सकिँदैन।
चिनिया प्रतिवेदन अनुसार दैलेखमा ठूलो परिमाणको मिथेन ग्यासको भण्डार रहेको पक्का हो। तर प्रधानमन्त्री ओलीले भने जस्तो आगामी आर्थिक वर्षबाटै व्यावसायिक उत्पादन गर्नु चाहिँ निकै चुनौतीको विषय हो भन्छन् रसायन विज्ञ सरोज कुमार चौधरी।
आफ्नै टेक्नोलोजी डेभलप गर्छु र त्यसलाई प्रयोग गर्छु भन्ने भने के टाइम लाग्छ। तर अहिले त यो विश्व परिवेशमा सोचेर बस्नु हुँदैन। बाहिर जुन टेक्नोलोजीहरू युज भइरहेको छ, प्रयोगमा छ, जसमा त्यो मिथेन ग्यासले कसरी व्यावसायिक रूपमा लैजान सकिन्छ भन्ने कुराहरू इभन इन्डियामा पनि यो टेक्नोलोजी डेभलप भएको छ। त्यहाँको सहयोगमा त्यहाँको टेक्नोलोजीहरू ल्याएर हामीले गर्न चाहिँ सक्छौँ।
विज्ञहरूले भने जस्तै दैलेखमा मिथेन ग्यास भेटिनु नेपालको समृद्धिको आधार मात्र होइन, पेट्रोलियम पदार्थमा चुलिँदो परनिर्भरताको अन्त्य पनि हो। हरेक वर्ष खाना पकाउने ग्यासमा मात्रै 60 अर्ब बढी नेपाली रुपैयाँ बाहिरिने गरेको तथ्य छ। यस्तो अवस्थामा मिथेन ग्यास भेटिनुले नेपाल आत्मनिर्भरताको बाटो लाग्नु पनि हो। तर प्रधानमन्त्री ओलीले भने जस्तो आगामी आर्थिक वर्षबाटै व्यावसायिक उत्पादन गर्न भने चुनौतीको विषय हुन सक्छ कि? टिभी टुडे टेलिभिजनका लागि सुनिता पोखरेलको रिपोर्ट।